उहाँले भन्नुभयो जुन एफिसी 2:19-21 सम्म ल्याउँदै गर्दा प्रेरित र अगमवक्ताहरूको जगमा चाहिँ मण्डली बसेको छ। प्रेरितहरूले चाहिँ कहाँ मनाए, क्रिसमस कहाँ मनाए भन्ने उहाँको तर्क छ। तर अर्को तर्फ चाहिँ उहाँले भन्नुहुन्छ फेरि निस्तार चाड चाहिँ उनीहरूले मनाए, त्यसले गर्दा पावल आफैले पनि निस्तार चाड मनाए भन्ने उहाँहरूको तर्क छ र त्यस कारणले गर्दाखेरि पनि हामीले चाहिँ निस्तार चाड मनाउनु पर्छ भन्ने उहाँले चाहिँ त्यो तर्क दिनुहुन्छ।
यो एकदमै रोचक छ है। अब एउटा पद पढौँ, रोमी 14 अध्यायको 3 पद। उहाँले धेरै पदहरू ल्याउनु भयो, तर कता कता लगेर के के जोड्नु भयो, म धेरै पदहरू पढ्न चाहन्न, एकदमै स्पष्ट कुरा गर्छु कि यहाँ एकदमै 3 पदमा लेखिएको छ, खानेले नखाने मानिसलाई तुच्छ नठानोस् र नखानेले खानेलाई दोष नलगाओस्, किनभने परमेश्वरले त्यसलाई ग्रहण गर्नुभएको छ है। अब यहाँ एकदमै वाद विवाद, औँसी पूर्णे चाडको कुरा गरिरहेको छ। अब एकदमै बुझ्नुपर्ने के हो भने यहाँ पावलले भन्न खोजेको के हो भने यदि कसैले चाड मान्छ, पर्व मान्छ भने उसलाई छोडिदेऊ है, र मान्दैन भने नगर।
हजुर।
किनभने त्यति बेला के भएको थियो भने यहुदी क्रिस्चियनहरू थियो र उनीहरू त कतिवटा चाडहरू मनाइरहेका थिए र तिनीहरूलाई कमजोर विश्वासीको रूपमा हेर, खानेले नखानेलाई दोष नदेऊ, नखानेले खानेलाई दोष नदेऊ भनेर एकदमै राम्रोसित भनेको हामीले पाउँछौँ। र यो एकदमै उहाँहरूले के बुझ्नु भएन भने मेरो विचारमा जब येशू क्रिस्ट क्रुसमा मर्नुभयो तब बलिदान रोकियो।
हजुर।
एकदमै उहाँहरूले राम्रोसित बुझ्नुपर्ने यो एकदमै डरलाग्दो कुरा हो। उहाँहरूले जुन निस्ताचारको कुरा गरिराख्नु भएको छ, जुन निस्ताचारलाई प्रभु येशू क्रिस्टले प्रभु भोजमा परिणत गरिदिनु भयो र फेरि पनि निस्ताचारको कुरा गर्नु त्यो डरलाग्दो कुरा हो। किनभने निस्ताचार के भयो? निस्ताचार प्रभु येशू क्रिस्टको क्रुसले निस्ताचारलाई विस्थापन गरिदियो, प्रतिस्थापन गरिदियो र निस्ताचार केमा परिणत भयो?
हजुर।
प्रभु भोजमा परिणत भयो। किनभने निस्ताचारमा थुमा थिएन।
हजुर।
निस्ताचारको थुमा को थियो? स्वयं प्रभु येशू। यूहन्ना 1:29 हेर, परमेश्वरको थुमा जसले संसारको पाप उठाइ लानुहुन्छ। र प्रब्लम के छ भने उहाँहरूले रिप्लेसमेन्ट थियोलोजीमा विश्वास गर्नुहुन्न, प्रतिस्थापनको ईश्वरशास्त्रमा विश्वास गर्नुहुन्न। र खुद रोहित थापाले
हजुर।
भिडियोमा भनेको छ रिप्लेसमेन्ट थियोलोजी is रङ है। अब उहाँहरूले भन्नुला रोहित थापा अब हाम्रो मान्छे होइन जस्तो त्यो भिडियोमा कुरा गर्नुभयो, उहाँहरूको वाद विवाद भयो कि रोहित थापा जोसुवाबाट निस्क्यो कि, तर त्यति बेला जोसुवामा हुँदाखेरि भन्नुभएको तपाईँले भिडियोमा चेक गर्नुहोला है।
हजुर।
रिप्लेसमेन्ट थियोलोजी रङ भन्नु नै यहुदी धर्म राइट, यहुदी कल्चर राइट भन्नुभएको र निस्ताचार राइट भयो भने येशू क्रिस्टको बलिदान छोडिदिनु, थुमा ल्याएर मार्नु, फेरि निस्ताचार मनाउनु प्रभु भोजको रूपमा होइन है। यो येशू क्रिस्टलाई यहुदी धर्ममा अटाउने जुन प्रयास गर्नुभयो नि त्यो एकदमै डरलाग्दो। यसमा येशू क्रिस्टले के भन्नुभयो? नयाँ मध्य पुरानो मसकमा हाल्यो भने के हुन्छ? दुवै काम लाग्दैन, के फाट्छ।
फाट्छ।
नयाँ मध्य केमा हाल्नुपर्छ? नयाँ मसकमा नै हाल्नुपर्छ। यो भन्नुभएको के हो भने सुसमाचार फेरि पनि मोसाको व्यवस्थामा हाल्यो भने सुसमाचार पनि काम लाग्दैन, यहुदी धर्म पनि काम लाग्दैन। त्यो कहाँ हाल्नुपर्छ? नयाँ मसकमा, नयाँ कल्चरमा, नयाँ ट्रेडिसनमा, नयाँ कन्टेक्समा हाल्नुपर्छ, जुन प्रभु येशू क्रिस्टले मण्डली स्थापना गर्नुभयो। पत्रुस तिमी माथि म आफ्नो मण्डली खडा गर्नेछु, त्यहाँ हाल्नुभयो र त्यो अहिलेसम्म एकदमै बढिरहेको छ है। तर उहाँहरूले सुसमाचारलाई बिथोल्ने प्रयास गरिरहेको छ र पुरानो र नयाँ नियमलाई डिस्टिङ गरेको छैन, अर्थात् ल एन्ड the गस्पललाई उहाँहरूले डिस्टिङ गर्न खोजेको छैन। र उहाँहरूले नेपाली भाषी मण्डलीलाई भ्रम छ, यो दुईटालाई सँगसँगै लान चाहन्छन् है, तर यो सँगसँगै जाँदैन। पुरानो नियम पुरानो नियम हो, पुरानो नियमलाई नयाँ नियमले विस्थापन गरेको छ, पुरानो करारलाई नयाँ करारले विस्थापन गरेको छ। र हिब्रूमा एकदमै राम्रोसित छ कि जे पुरानो हो त्यो लोप हुँदै जान्छ। दोस्रोलाई स्थापना गर्न उहाँले पहिलोलाई खारेज गर्नुभयो, खारेज भइसक्यो। र निस्ताचार जुन खारेज भइसक्यो त्यो खारेज भएको कुरालाई त्यो खारेज भएको पर्वलाई, चाडलाई फेरि बिउताउन खोजिरहेको छ। त्यत्तिकै कल भनेको होइन प्रियहरू, मैले साँच्चीकै कल भएकोले नै भएको भनेको, र उहाँहरू अझ झन्झन पराकाष्ठतिर पुग्दैछ। मलाई त अब के डर लागिरहेको छ, आज जुन भिडियो हेरेँ त्यहाँ त अचम्म अचम्मको कुरा सुने।
हजुर।
पहिला त त्यस्तो थिएन, अलिअलि गतिलै थियो। अहिले त उनीहरू झन्झन झुट, झन्झन झुट, झन्झन अबाइबलले, झन्झन पर गएर अब कस्तो कस्तो उनीहरूले प्यान्डोरास बक्स खोल्ने हो, कस्तो कस्तो शिक्षा ल्याउने हो नेपाली मण्डलीमा। अहिले हामी सजग भएनौँ भने, नेपाली मण्डली सजग, नेपाली भाषी मण्डली सजग भएन भने यसले विकराल समस्या ल्याउँछ। जोशुवा हिमालयस नेपाली मण्डलीको लागि क्यान्सर हो र यो फैलिरहेको छ र यो फैलिँदै फैलिँदै युकेसम्म गएको छ र एनसिसी युकेले यसलाई समयमा नै रोकेन भने तपाईँको मण्डलीलाई यसले पटाभुङ्ग बनाइदिन्छ, तहस नहस बनाइदिन्छ। त्यही भएर अहिले नै सजग हुनुहोस्, यो झुटो शिक्षा हो भनेर चिन्नुहोस्। किनभने एकदमै बाइबलले भन्दछ कि पुरानो नियम नयाँ नियममा आएर त्यसले पूर्णता पाइसकेको छ, अब त्यो प्रतिस्थापन भएको छ। किनभने व्यवस्थालाई सुसमाचारले रिप्लेस गरेको छ र जोशुवा हिमालयसले रिप्लेसमेन्ट थियोलोजी नमानेको कारणले नै निस्तार चाड मनाउन, ट्रम्पेट, फिस्ट अफ ट्रम्पेट मनाउन, पेन्टिकोसको चाड मनाउनको निम्ति उनीहरू लालायित छन् र मानिसहरूलाई सिकाउन चाहन्छन् है। उनीहरू हो के खमिर, यो खमिरले सबैलाई त्यो खमिर झुटो शिक्षा फैलिरहेको छ र डल्लै ढिकालाई खमिरले उनीहरूले खमिरबाट सङ्क्रमित गराउन चाहन्छ। त्यही भएर एनसिसी युके एकदमै सजग हुन आवश्यक छ।